चाहन्छु। म यहाँ सबैलाई अनुरोध गर्न चाहन्छु, मत्ती रचित सुसमाचारको पुस्तक 5 अध्यायको 6 पद, यहाँ यसो लेखिएको छ, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। हालेलुया। फेरि भनौँ, हामी एकसाथ पढ्छौँ। म 1 2 3 भन्छु, हामी एकसाथ पढौँ है त। 2 3। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। हालेलुया, आमेन। आज म यस्तो भोकको कुरा गर्दैछु जुन भोकले चाहिँ आज पर्खाल भत्काउँदैछ। हालेलुया। म यस्तो भोकको कुरा गर्दैछु जुन भोकले चाहिँ तपाईँको शरीरमा भएको बिमार र रोगहरूलाई चकनाचुर गर्दैछ। हालेलुया। तपाईँको बन्धनहरूलाई टुक्रा टुक्रा गर्दै त्यो भोकको बारेमा आज म यहाँको बिचमा चर्चा गर्दैछु। आज राति 3 बजे परमेश्वर मसँग बोल्नुभयो, यो वचनद्वारा परमेश्वर मसँग बोल्नुभयो। अनि मैले यो वचन मेरो लागि मात्र होइन, यो वचन परमेश्वर तपाईँसँग बोल्न चाहनुहुन्छ। हालेलुया। आज म तपाईँको बिचमा यस्तो प्रोफेटिक आगोलाई लिएर आएको छु, परमेश्वरको वचनलाई लिएर आएको छु। तपाईँभित्रको चिसोपनलाई त्यो आगोले सधैँको लागि खतम गरिदिनेछ। हालेलुया। आज अनलाइनबाट विश्वभरि जतिजना छोराछोरीले हेर्दै हुनुहुन्छ, म एउटा उत्साह, एउटा गवाही बाँड्न चाहन्छु। जतिजनाले सुन्दै हुनुहुन्छ अनलाइनबाट, यहाँ त तपाईँहरूले सुनिराख्नु भएको छ, तर अनलाइनबाट पनि सुन्नुहुने जो चाहिँ यस ठाउँमा यो चर्चमा आउनुभएको छैन, तपाईँलाई म एउटा गवाही बाँड्न चाहन्छु, यति ठुलो आशिष बाँड्न चाहन्छु। जब म र मेरो श्रीमती सङ्गति गर्ने, चर्च सुरु गर्ने भनेर हामी प्रार्थना गर्दै थियौँ, हामीलाई परमेश्वरले यस्तो प्रकाश हाम्रो हृदयमा राखिदिनु भयो र हामीले जोडसँग प्रभुसँग घुँडा टेकेर हामीले उपवाससहित प्रार्थना गर्न थाल्यौँ। हामीले के भन्दैछौँ, प्रभु हामीलाई भिडहरू होइन, हामीले यस्ता व्यक्तिहरू दिनुहोस् जो व्यक्तिहरू चाहिँ तपाईँको निम्ति तिर्खाउँछ, भोकाउँछ। हालेलुया। तपाईँहरूले उत्साह दिन चाहन्छ। आज हाम्रो जति पनि विश्वासी जनहरू हुनुहुन्छ, हामी थोरै छौँ, बुधबार सङ्गति गर्ने भएकोले अलि खुल्ला भएको, नत्र यहाँ अटी नअटाइ हुन्छ है। बुधबार हामीले सजिलो भएको छ, किनभने हामी आरामसँग सङ्गति गर्न पाइरहेको छौँ अहिले शनिबार। म के उत्साह दिन चाहन्छु भने जति पनि हाम्रो मण्डलीमा विश्वासी जनहरू हुन्छ, यहाँ वरिपरि हाम्रो धेरै परिवारहरू हुनुहुन्न, सबैजना दुईवटा तिनवटा गाडी चढेर आउनुहुन्छ। तर एउटा मजाको कुरा के छ आशिष हाम्रो लागि भन्दाखेरि पनि सबभन्दा टाढाको विश्वासी नि सबभन्दा पहिला आउँछ। हालेलुया। उहाँ पहिला आउनुहुन्छ। 11 बजे चर्च सुरु हुन्छ, तर हामी 8 बजे, 9 बजे, 9:30 बजे, 10 बजेसम्म आइसक्नुहुन्छ। हालेलुया। हाम्रो जवान छोराछोरीहरू जय कुवारमा बस्नुहुन्छ, उहाँहरू 8 बजे आउनुहुन्छ। अनि हामी तपाईँले त 10 बजेभित्रमा त लगभग हामी आधा भइसकेका हुन्छ। हालेलुया। 1 घन्टा अगाडि नै, 2 घन्टा अगाडि नै हामी यस ठाउँमा आइसकेका हुन्छ। टाढाको छोराछोरीहरू, टाढाको परिवारहरू आइसक्नु भएको हुन्छ। यसलाई के भनिन्छ? भोक भनिन्छ, तृष्णा भनिन्छ। हालेलुया। जब तपाईँभित्र परमेश्वरको उपस्थितिको लागि तपाईँ तिर्खाउन सुरु गर्नुहुन्छ, सबैभन्दा पहिला जान्छु भनेर तपाईँ आउन सुरु गर्नुहुन्छ भने तपाईँलाई दुनियाँको कुनै पनि दूरीले रोक्न सक्दैन। हालेलुया। चाहे दुईवटा गाडी चढ्नु परोस्, तिनवटा गाडी चढ्नु परोस्, पहिला आउँछ आउँछ। हालेलुया। आउने जाने गाडी भाडा मात्रै बोकेर कतिजना आउनुभएको छ। तपाईँले सोध्नुभयो यो कुरा पास्टर बाबालाई कसरी थाहा भयो, तर पवित्र आत्माले मलाई भन्दै हुनुहुन्छ कति छोराछोरी हुनुहुन्छ आउने जाने गाडी भाडा मात्रै बोकेर आउनुहुन्छ, तर पनि उहाँहरू आउनुहुन्छ, किनभने उहाँभित्र परमेश्वरको भोक छ। हालेलुया। त्यो तृष्णा छ। अनि वचनले भन्छ धर्म धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। हालेलुया। प्रियहरू, स्वर्गको एउटा अचम्मको नियम भन्न चाहन्छु। के नियम भन्न चाहन्छु भन्दाखेरि परमेश्वरले कहिले पनि भोक नलागेको व्यक्तिहरूलाई जबरजस्ती खुवाउनुहुन्न। सुन्नुहोस्, परमेश्वरले जबरजस्ती कसैले पनि खुवाउनुहुन्न, तर जो व्यक्तिको जीवनमा नि भोक र तृष्णा छ नि, उहाँले कहिले भोक राख्नुहुन्न, तिर्खा राख्नुहुन्न। हालेलुया। खाली हात फर्काउनुहुन्न। जो भोकाएर तिर्खाएर परमेश्वरको उपस्थितिमा आउँछ नि, परमेश्वरले भरिपूर्ण पार्नुहुन्छ। लेखेको छ, धन्य भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू चाहिँ तृप्त हुनेछन्। प्रियहरू, संसारले भन्छ धन्य तिनीहरू जो चाहिँ धनी छ भन्छ, होइन? जसको ब्याङ्क ब्यालेन्स करोडौँ छ उनीहरू धन्य भन्छ संसारले। संसारले के भन्छ? धन्य हुन् तिनीहरू जसको जीवनमा कुनै समस्या छैन।
संसारले भन्छ धन्य तिनीहरू जसको चाहिँ घर छ, जग्गा छ, सुन चाँदी हिरा मोती, उनीहरूसँग प्रशस्त पद रुपियाँ स्थानहरू, उनीहरूको ओहदाको सरकारी हाई लेभलमा उनीहरू बस्छ, तिनीहरू चाहिँ धन्य हुन् भन्छ संसारले। तर स्वर्गले एउटा कुरा के भन्छ भन्दाखेरि धन्य त तिनीहरू हुन् जो चाहिँ परमेश्वरको निम्ति भोकाउँछन्, तिर्खाउँछन्। हालेलुया। स्वर्गले त्यो तपाईँभित्रको भोकलाई देख्छ प्रियहरू, तपाईँभित्र भएको तृष्णालाई देख्छ। अनि जब तपाईँ तिर्खाउन थाल्नुहुन्छ, तपाईँ भोक बोकेर आउनुहुन्छ नि यस ठाउँमा, रुपियाँ पैसाले किन्न नसक्ने शान्ति परमेश्वरले तपाईँलाई दिनुहुन्छ। हालेलुया। जुन भोक संसारले मेटाउँदैन त्यो भोक परमेश्वरले मेटाउनुहुन्छ। हालेलुया। हामीलाई के चाहिन्छ? येशू भन्नुहोस् त। येशू किन चाहिन्छ? किनभने उहाँले हामीलाई तृप्त पार्नुहुन्छ। हालेलुया। हामीलाई तिर्खा ओ राबा सेखेटे लेख जीवनमा नि प्रियहरू, मेरो हातमा अझै पनि घाउको डोबहरू छ, मेरो भाइ यहीँ हुनुहुन्छ। यो किन चाहिएको थियो मलाई भन्दाखेरि, किनभने म भित्र एउटा तृष्णा थियो प्रियहरू, तिर्खा थियो, म भित्र भोकोपन थियो। त्यो भोकोपन न ड्रगले, गाँजाले, गोटीले, लागु पदार्थले मलाई त्यो तृष्णा मेटाउँछ कि भनेर मैले त्यो खान्थेँ, सेवन गर्थेँ। तर जुन दिनदेखि मैले येशूलाई पाएँ, मैले गाँजा खानु परेन, येशूको प्रेमले मलाई तृप्त पार्न थाल्नुभयो। हालेलुया। संसारको पानीले मेटिँदैन मेरो तृष्णा, संसारको पानीले मेटिँदैन मेरो तृष्णा। हे येशू तपाईँ मेरो पहिलो प्रेम। हालेलुया। हे येशू तपाईँ मेरो पहिलो प्रेम। मलाई येशू चाहिन्छ, येशू चाहिन्छ, येशू चाहिन्छ। ला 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 हे ला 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 ला। हालेलुया। ला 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 हे ला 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 ला। धन्य हो त्यो मानिस जो धार्मिकताको निम्ति भोकाउँछ र तिर्खाउँछ, किनभने तिनीहरू चाहिँ तृप्त हुनेछन्। हालेलुया, हालेलुया। के तपाईँलाई थाहा छ दाउदलाई राजा बन्ने भोक लागेको थिएन खास? के तपाईँलाई थाहा छ मिश्रमा दासत्वमा परेका इजरायलीहरूलाई छुटकारा पाउने भोक लागेको थिएन प्रियहरू? हामीले मिश्रमा जब इजरायलीहरूलाई दबाइएको कुरालाई देख्दै थियौँ, अनि नयाँ राजाले त के गर्यो? सबै इजरायलीहरूलाई नष्ट गर्न खोज्यो। यिनीहरूको जाति त बढ्न थाल्यो। अब के गर्ने? जो जो नयाँ बच्चाहरू जन्मिन्छ यिनीहरू त्यो बच्चालाई मार्ने, अनि जो जो सबै इजरायलीहरू छ यिनीहरूलाई चाहिँ नोकर बनाउने, दास बनाउने। अनि त्यो राजाले चाहिँ उनीहरूलाई सर्वनाश गर्न खोजेको कुराहरू हामी पाउँछौँ। तर परमेश्वरको वचनले भन्छ इजरायलीहरू झन् फल्दै फुल्दै वृद्धि हुन लागे। हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु, शैतानले दियाबलसले तपाईँलाई दबाउँदै गर्दाखेरि, रोगले तपाईँलाई दबाउँदै गर्दाखेरि, समस्याले तपाईँलाई दबाउँदै गर्दाखेरि, ऋण अभावले तपाईँलाई दबाउँदै गर्दाखेरि, परमेश्वरले त्यही दबावलाई तपाईँभित्र एउटा जब भोक जाग्न थाल्छ नि प्रियहरू, परमेश्वरले तपाईँलाई घुँडा टेकाउनुहुन्छ, प्रार्थनामा बसाल्नुहुन्छ वेदीमा, अनि परमेश्वरले तपाईँको जीवनमा शक्तिशाली काम गर्नुहुन्छ। हालेलुया। जब एउटा जवान, एउटा छोराछोरीहरू, एउटा छोरीहरू, एउटा आमा, एउटा बुवा जब घुँडा टेक्न थाल्छ नि, स्वर्ग खडा हुन थाल्छ। हालेलुया। स्वर्ग तपाईँको लागि उभिन थाल्छ प्रियहरू। कसैले पनि तपाईँलाई लडाउन सक्दैन जब तपाईँ घुँडामा बस्नुहुन्छ। हालेलुया। अनि त्यो भोकले चाहिँ असाधारण परमेश्वरको शक्तितिर तपाईँलाई लैजान्छ। जब शमूएल तेलमा चाहिँ तेलको त्यो सिङमा चाहिँ तेल हालेर यिशैको घरमा आए, त्यहाँ 7जना दाजुभाइहरू हट्टाकट्टा मानिसहरू त्यहाँ थिए। उनीहरू असामान्य हेर्दाखेरि खाइलाग्दो जिउडाल भएको एकदमै राजा होला जस्तो व्यक्तिहरू त्यहाँ थिए। तर उनीहरूलाई एउटा कुरा थिएन, के थिएन? परमेश्वरप्रतिको भोक थिएन, तृष्णा थिएन। थाहा छ के भयो? उनीहरू चाहिँ पदको भोक थियो, कतै म राजा हुन्छ कि भनेर अगाडि आउँदै थिए। शमूएलले तेलमा सिङमा त्यो तेल लिएर अभिषेक गर्नको लागि खोज्दै गर्दाखेरि उनीहरू चाहिँ अगाडि अगाडि मलाई अभिषेक गर्नुहुन्छ भनेर अगाडि आउँदै थियो। तर त्यहाँ एकजना केटो थियो जसको नाउँ चाहिँ दाउद हो। त्यो दाउद चाहिँ जङ्गलमा थियो, भेडा चढाउँदै थियो।
भजन सङ्ग्रह 42:1 तपाईँले हेर्नुभयो भने मलाई यति छुन्छ यो वचनले, यो पदले। त्यहाँ लेखिएको छ, जसरी हरिणले खोलाको पानीको तृष्णा गर्छ, हे परमप्रभु मेरो प्राणले तपाईँको तृष्णा गर्छ। जङ्गलमा बसेर एउटा भेडा गोठालोले के गर्दै थियो? परमेश्वरप्रति तृष्णा बोकेको थियो, तृष्णा बोक्दै थियो, परमेश्वरको निम्ति तिर्खाउँदै थियो। भन्थ्यो, जसरी हरिणले खोलाको किनारको पानीको तृष्णा गर्छ, मेरो प्राण तपाईँको लागि तिर्खाउँछ। एउटा गोठालो भेडा चढाउँदैछ, बाउले काम लाग्दैन, यो छोटो, यो सानो, यो फुच्चे, योले केही गर्न सक्दैन भनेर गोठालो पठाइदिएको फुच्चेले कसको तृष्णा गर्दैछ? परमेश्वरको तृष्णा गर्दैछ। अनि उसले के भन्छ? मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमेश्वरलाई भेटौँ? म कहिले गएर परमेश्वरलाई भेटौँ? भजन सङ्ग्रह 63:1 पदले भन्छ, हे परमेश्वर तपाईँ मेरा परमेश्वर हुनुहुन्छ। दाउदले भनेको, म तपाईँलाई दिलो ज्यानले खोज्छु, पानी नभएको ओभानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ, मेरो शरीर तपाईँको निम्ति मरिमेट्छ। एउटा गोठालोले जङ्गलमा बसेर भन्दैछ, के भन्दैछ? मेरो प्राण तपाईँको लागि मरिमेट्छ परमेश्वर। थाहा छ के भयो? त्यसको परिणाम के भयो? जब सिङमा तेल हालेर अगमवक्ताले राजा खोज्दै थियो नि, 7जना दाजुभाइहरू राजाको अगाडि त्यो राजा हुनुको लागि परमेश्वरले चुन्नु भएन। तर त्यो तेल कसको सिङमा पर्यो? कसको शिरमा पर्यो? त्यो तेल चाहिँ दाउदको शिरमा पर्यो। हालेलुया! त्यो साधारण गोठालोको शिरमा त्यो अभिषेकको तेल। जवानहरू सुन्नुहोस्, तपाईँको सफलता तपाईँको ट्यालेन्टले होइन, तपाईँको नलेजले होइन, परमेश्वरप्रतिको तृष्णाले तय गर्छ। हालेलुया! तपाईँको जीवनमा चङ्गाइ र छुटकारा तपाईँलाई चाहिएको छ भने प्रार्थनाले होइन, तपाईँको तृष्णा भोक कति छ परमेश्वरमा, त्यो कुराले तृष्णालाई मेटाउँछ। हालेलुया! म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरको लागि भोकाउन सुरु गर्नुहोस्, तिर्खाउन सुरु गर्नुहोस्, परमेश्वरले तपाईँलाई अभिषेक गर्न सुरु गर्नुहुन्छ। हालेलुया! तपाईँलाई संसारको बेस्ट कन्ट्रीमा पुर्याउने को? परमेश्वर हो, भिसाले होइन प्रियहरू। तपाईँ यदि परमेश्वरको लागि साँच्चै नै तृष्णा बोकेर हिँड्नुहुन्छ भने नि परमेश्वरले तपाईँको लागि ठाउँ तयार गरिदिनुहुन्छ। हालेलुया! म बताउन चाहन्छु, तपाईँको परिवारमा, तपाईँको वरिपरि, तपाईँको समाजमा तपाईँभन्दा बेस्ट र ट्यालेन्ट व्यक्तिहरू होलान्, तर जब तपाईँभित्र परमेश्वरप्रतिको तृष्णा र भोक छ भने स्वर्गबाट तेल चाहिँ तपाईँको शिरमा पर्छ। हालेलुया! हजारौँलाई छोडेर परमेश्वरले तपाईँलाई यस ठाउँमा राख्नुभएको छ। किन भन्दाखेरि तपाईँमाथि परमेश्वरको अभिषेक खनिँदैछ। हालेलुया! अभिषेक चाहिँ त्यो व्यक्तिमाथि खनिन्छ जो चाहिँ परमेश्वरको निम्ति तिर्खाउँछ, भोगाउँछ। म जान्ने भएर, म ट्यालेन्ट भएर त्यो अभिषेक ममा आएको होइन प्रियहरू। म परमेश्वरको निम्ति तिर्खाउने व्यक्ति भएर, परमेश्वरलाई दिलो ज्यानले खोज्ने व्यक्ति भएर परमेश्वरले मलाई यो ठाउँमा राख्नु भएको। जब तपाईँ परमेश्वरको लागि तिर्खाउन सुरु गर्नुहुन्छ, परमेश्वरको अभिषेकले तपाईँलाई भर्न थाल्नुहुन्छ। हालेलुया! जब तपाईँमाथि परमेश्वरको अभिषेक उत्रिन्छ नि प्रियहरू, तपाईँ साधारण व्यक्ति बन्नुहुन्न, तपाईँ एक्स्ट्रा अर्डिनरी व्यक्ति बन्नुहुनेछ, असाधारण व्यक्ति बन्नुहुन्छ। हालेलुया! विशाल हिजो ट्यापे मान्छे हो, ऊ भाइलाई सोध्नुहोस्, कसैले मलाई मान्छे गन्थेन। जब म विश्वास गरेर काठमाडौँ आउँदाखेरि मान्छे मलाई हेर्थ्यो, यो त ट्यापे जस्तो छ, पत्याउँथेन मलाई। यसलाई त इङ्ग्लिस बोल्न पनि आउँदैन, यसलाई त गाउँबाट राम्रोसँग बोल्न, यो त पाखे हो भन्थ्यो। काठमाडौँ आउँदै गर्दा भर्खरको सामान फुच्चे, सानो फुच्चे जवान। चर्चभित्र मैले थुप्रै यस्तो भेदभावलाई मैले भोगेको छु प्रियहरू। एकजना अगुवाले विशाल भाइलाई अब वचनको सेवकाई दिनुपर्छ, बाइबल कलेज पढेर आउनुभयो, अब उहाँलाई पनि अब पुलपिटमा समय दिनुपर्छ भन्दै गर्दाखेरि एकजना एल्डरले के भन्नुभयो भने, यो भाइलाई दिनुहुन्न, यो भाइ चाहिँ सानो छ भन्थ्यो। मलाई दिएन। तर जब परमेश्वरको अभिषेक आयो, मान्छेले रोक्न सकेन प्रियहरू, परमेश्वरले मलाई पुलपिटमा खडा गर्नुभयो। हालेलुया। यदि तपाईँ परमेश्वरको निम्ति तृष्णा बोकेर हिँड्छ भने कुनै पनि मानिसले तपाईँले रोक्न सक्दैन। तपाईँको जीवनबाट परमेश्वरले अभिषेक बहाउनुहुन्छ। हालेलुया। परमेश्वरको तृष्णालाई बोकेर हिँड्न सुरु गर्नुहोस्। तपाईँले पदलाई खोज्नु पर्दैन, पदले तपाईँलाई खोज्दै आउँछ। हालेलुया। परमेश्वरको तृष्णालाई बोकेर हिँड्न सुरु गर्नुहोस्। चङ्गाइलाई तपाईँले खोज्नु पर्दैन, चङ्गाइले तपाईँलाई खोज्छ। हालेलुया। तपाईँको सिजन बदलिन्छ प्रियहरू।
तपाईँको सिजन बदलिन्छ, तपाईँको सिजन बदलिन्छ। धन्य हो त्यो मानिस जो धनी छ होइन, धन्य हो त्यो मानिस जो परमेश्वरको निम्ति तिर्खाउँछ, भोकाउँछ। म तपाईँलाई भन्छु प्रियहरू, शैतानले तपाईँलाई दियाबलसले भन्ला, त त 10 वर्षदेखि यस्तो सङ्घर्षमा छस्, 20 वर्षदेखि यस्तो समस्यामा छस्, रोगमा छस्, ऋणमा छस्, अभावमा छस्, तेरो श्रीमान, तेरो श्रीमती, तेरो छोराछोरी कहिले सुध्रिँदैन। यो अवस्थामा तपाईँ हुनुहुन्छ भने तपाईँले केही गर्नु पर्दैन प्रियहरू। हृदयभित्र परमेश्वरको भोक र तृष्णालाई बोकेर हिँड्न सुरु गर्नुहोस्। हालेलुया। त्यो तृष्णाले तपाईँको जीवनमा परमेश्वरको उपस्थितिलाई तानेर लिएर आउँछ। हालेलुया। जब परमेश्वरको उपस्थिति तपाईँको जीवनमा भरिन थाल्छ, तपाईँको परिवारमा बिग्रेको कुराहरू जोडिन थाल्छ, भत्केको कुराहरू बन्न थाल्छ, तपाईँको रोग बिमारहरू निको हुन थाल्छ। हालेलुया। जब परमेश्वरको उपस्थिति तपाईँमाथि खनिन्छ नि प्रियहरू, त्यो अभिषेक तपाईँको छोराछोरीहरू सुध्रिन थाल्छ, तपाईँको श्रीमान, तपाईँको श्रीमती सुध्रिन थाल्छ, तपाईँको परिस्थिति सुध्रिन थाल्छ, तपाईँको हालातहरू बन्न थाल्छ, आशिषित हुन थाल्नुहुन्छ। तपाईँ आज जे कुराको लागि तिर्खाउनु भएको छ, यदि तपाईँ चङ्गाइको लागि तिर्खाउनु भएको छ भने परमप्रभु परमेश्वरले तपाईँलाई तृप्त पार्नुहुन्छ। हालेलुया। यदि तपाईँ परिवारको उद्धारको लागि कोही मेरो परिवार बाँच्न चाहन्छ भनेर तपाईँ तिर्खाउँदै हुनुहुन्छ भने परमेश्वरले तपाईँको तृष्णालाई मेटिदिनुहुन्छ, तिर्खा मेट्नुहुन्छ। हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु, संसारको पानी पिएपछि फेरि तिर्खा लाग्छ, तर जब यीशुले दिनुहुने पानीलाई पिउन सुरु गर्नुहुन्छ नि, परमेश्वरको वचनले भन्छ तपाईँबाट जिउँदो पानीका मुहानहरू फुटेर निस्किनेछ। हालेलुया। म तपाईँलाई, हामी मण्डली परिवारहरू हरेक बिहान 1 घन्टा प्रार्थना गर्छौँ, अनलाइनबाट प्रार्थना गर्छौँ। हामीसँग 20-25 जना हुन्छन् कहिलेकाहीँ। म तपाईँलाई उत्साह, जोसँग परमेश्वरको भोक र तृष्णा बोकेर हरेक बिहान परमेश्वरको उपस्थितिमा खडा हुन्छ नि, परमेश्वरको वचनले भन्छ धन्य तिनीहरू जो तिर्खाउँछन्, किनभने तिनीहरू तृप्त हुनेछन्। हालेलुया। यदि आज तपाईँभित्रको त्यो तृष्णा तिर्खा छैन भने तपाईँको जीवनमा चङ्गाइ छैन प्रियहरू, लेखेर राख्नुहोस्। तपाईँको जीवनमा आशिष खोज्नुहुन्छ तर तपाईँको भित्र तृष्णा र भोक छैन भने तपाईँले कहिले पनि आशिष पाउनुहुन्न। दाउदको जीवनलाई हेर्नुहोस्, जङ्गलमा बसेर परेको परमेश्वरको निम्ति तिर्खाउँथ्यो, सिंहासनमा राजा बनाउनु भयो परमेश्वरले। तपाईँमा रोकिएका कामहरू, तपाईँको वर्षौँदेखि दबाइएका सपनाहरू, शत्रुले खतम गर्न खोजेको कुराहरू, तपाईँको पुस्ताहरू फल्न फुल्न सुरु गर्नेछ। हालेलुया। मिश्रको राजाले एउटा नयाँ राजा आयो अनि योसेफलाई चिनेन। योसेफले चाहिँ है तपाईँले हेर्नु भने धेरै वर्ष पहिले मिश्र देशलाई अनिकालबाट योसेफले बचाएका थिए। जब मिश्रका पुराना राजाहरूले चाहिँ योसेफलाई आदर गर्थे, तर नयाँ राजाले चाहिँ योसेफलाई आदर गरेन। त्यसपछि मिश्रमा नयाँ राजा आयो। नयाँ राजाले के गर्यो? उल्टो योसेफलाई इन्कार गरेर इजरायलीहरूलाई दास बनाउन खोज्यो, दास बनाउन खोज्यो, उनीहरूलाई मार्न खोज्यो, उनीहरूलाई नाश गराउन खोज्यो। तर परमेश्वरको अचम्मको योजना सुन्नुहोस्। आज तपाईँ कतिजना बन्धनमा हुनुहुन्छ, कतिजना रोगमा हुनुहुन्छ, ऋणमा हुनुहुन्छ, अभावमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ। त्यसरी नै त्यो दियाबलसले तपाईँलाई दासत्वमा राख्न खोजेको तपाईँलाई उत्साह दिन चाहन्छु। तर एकजना आमाले आफ्नो बच्चालाई मर्न नदिकन टोकरीमा हालेर बगाइन्। तर परमेश्वरको योजना के भयो? त्यो टोकरी कहाँ पुग्यो थाहा छ? राजाको दरबारमा पुग्यो। त्यो केटोको नाम के थियो? मोशा। म तपाईँलाई उत्साह दिन चाहन्छु, हेर्नुहोस्, परमेश्वरले शत्रुकै दरबारमा शत्रुकै खर्चमा मोसालाई पालन पोषण गर्नलाई दिनुभयो। विश्वास गर्नुहुन्छ? राजाको दरबारमा जुन राजाले चाहिँ बच्चालाई मार्दै थिए, त्यही बच्चालाई राजाको दरबारमा खुवाउन पियाउन परमेश्वरले खडा गर्नुभयो। आज म तपाईँलाई उत्साह दिन चाहन्छु, मोसाले इजरायलीहरूलाई त्यो दासत्वबाट निकालेर कनानसम्म अगुवाई गरे। म तपाईँलाई उत्साह, कहिलेकाहीँ तपाईँको जीवनमा यस्ता मानिसहरू परिस्थितिहरू आउँछन् जसले तपाईँलाई दबाउन खोज्छन्, तपाईँलाई रोक्न खोज्छन्, तपाईँको विगतको राम्रो कामको मूल्याङ्कन गर्दैनन्, उनीहरूले तपाईँको गुणलाई देख्दैनन्। तर म तपाईँलाई उत्साह दिन्छु, तपाईँले विश्वास गर्नुभएको परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। हालेलुया। तपाईँलाई माथि उठाउनको लागि परमेश्वरले त्यही गाह्रो परिस्थितिलाई प्रयोग गरिदिनुहुन्छ। हालेलुया। तपाईँलाई खसाल्न, तपाईँलाई दबाउन खोजेको रोगलाई गवाईको निम्ति खडा गर्नुहुन्छ।
तपाईँको जीवनमा के कुराको सङ्घर्ष गर्दै हुनुहुन्छ, के कुराको आशा लिएर भोक लिएर तपाईँ यहाँ आउनुभएको छ? परमेश्वरको वचनले भन्छ, म तिमीलाई तृप्त पार्नेछु। हालेलुया। प्रस्थान 1:6 र 7 पदमा त्यहाँ के लेखिएको छ भन्दाखेरि, योसेफ र तिनका दाजुभाइ त्यस पुस्ताका सबैजना मरे, तर इजरायलका सन्तान फल्दै फुल्दै र सङ्ख्यामा अति धेरै हुँदै गए, यहाँसम्म कि सारा देश तिनीहरूद्वारा भरियो। हालेलुया। आज म तपाईँलाई एउटा उत्साह दिन्छु, युकेमा, युरोपमा चर्चहरू बन्द भइरहेको छ। युएसको, अमेरिकाको मानिसहरू यहाँ आएर सुसमाचार सुनाउन आउँछ नि, खास अमेरिकामा सुसमाचार चाहिएको छ अहिले। युथहरू छैन चर्चमा, बुढापाकाहरू मात्रै भेटिन्छन्। बेलायतको युकेमा, बेलायतमा एउटा यस्तो भयो, यस्तो समय आयो के आयो, चर्चहरू बन्द हुन थाले, जवानहरू छैन, बुढापाकाहरू मरे, नयाँ जवानहरू कोही छैन चर्चमा। किन त्यसो हुन गयो भन्दाखेरि त्यहाँको आमा बाबुले के गर्दो रहेछ भन्दा आफ्नो बच्चालाई ट्युसन हालिदिने। के हालिदिने? शनिबार पनि ट्युसन हालिदिने, आइतबार पनि, सन्डे पनि। चर्च किन जानु पऱ्यो, पढे त भइहाल्यो, सबैले चर्च छोडाएर ट्युसन हालिदिने। अनि के खान थाल्यो, छोराछोरी जब सङ्गतिबाट टाढिन्छ अनि कहाँ जान्छ? डिस्को क्लबतिर जान थाले। चर्चमा कोही पनि आउन थालेन। चर्चको भवनहरू डिस्को बारलाई बेचिन थाल्यो, तालचा लाग्न थाल्यो। किनभने आमा बुवाले, विश्वासीहरूको आमा बुवाले आफ्नो छोराछोरीलाई कहिले पनि चर्च र सङ्गति जानलाई उत्साह दिएन। काम गर, जब गर, जाऊ ट्युसन पढ, किन सङ्गति जानु पर्यो? अनि त्यहाँको चर्चहरू बन्द भयो। विश्वासीको जवान छोराछोरीहरू काममा फोकस हुन थाले, पढाइमा फोकस हुन थाले। तर 2025 एउटा यस्तो घटना घट्यो प्रियहरू, युकेमा नि एउटा रिभाइभल आयो, जागृति आयो। सबैभन्दा धेरै बाइबल बिक्री हुने ठाउँ युके हुन थाल्यो। हालेलुया। त्यसमा 70% जवानहरू मण्डलीमा भरिन थाले। हालेलुया। आफ्नो आमा बाबुले सानो बालबालिकाले पनि सन्डे स्कुल चर्चमा पठाउन थाल्यो। अनि त्यो देशमा चाहिँ जागृति आउन सुरु भयो। म तपाईँलाई उत्साह दिन्छु, कतिजना आमा बुवाहरू तपाईँभित्र वचन परमेश्वरको तृष्णा छैन भने तपाईँले यो नसोच्नु तपाईँको छोराछोरी परमेश्वरको लागि तिर्खाउँछ। धेरै पटकले धेरै हुन्छ, मेरो छोरा पास्टर बा प्रार्थना गरिदिनु न, मेरो छोरा चर्च जाँदैन, मेरो छोरा सङ्गति जाँदैन, मेरो छोरी सङ्गति जाँदैन। अनि मैले भन्छु, तपाईँहरू कतिको सङ्गति जानुहुन्छ? भ्याएको बेलामा जान्छु पास्टर बा। यदि तपाईँको छोराछोरी तपाईँ चर्च गएको देख्दैन भने उनीहरू कहिले पनि चर्च आउँदैन। घरमा बसेर छोराछोरी चर्च गएको सपना नदेख्नुहोस्। फेरि तपाईँभित्र जब तृष्णा हुन्छ, जब भोक हुन्छ, तपाईँ आफै भोकाएर जानुहुन्छ नि, तपाईँको छोराछोरी पनि भोकाउन थाल्छ, तिर्काउन थाल्छ। तपाईँको श्रीमान हो, तपाईँको विश्वास देखेर, तपाईँको त्यो तृष्णा देखेर तपाईँको परिवारले विश्वास गर्न थाल्छ। हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको छोराछोरीहरूले भोलि कमाएर ठुल्ठुलो घर बनाउन, काठमाडौँमा 10वटा घर बनाउला रे, ठुल्ठुलो जग्गा जमिन किन्न सक्ला रे, तर म उत्साह दिन चाहन्छु, यदि त्यो जग्गा जमिनमा परमेश्वरको आशिष छैन भने के फाइदा भयो? के फाइदा भयो? बाइबलले के भन्छ, मानिसले सारा जगत हात पारेर पनि आफ्नो प्राण गुमायो भने के लाभ हुन्छ र? 7 पदले के भन्छ? इजरायलको सन्तान चाहिँ फल्न फुल्न थाले, वृद्धि हुन थाले। हालेलुया। एकापट्टि एउटा पुस्ता सकिँदै थियो, अर्को पुस्ता चाहिँ उदाउँदै थियो। हालेलुया। म तपाईँको लागि अगमबाणी गर्न चाहन्छु, 2083 साल तपाईँको पुस्ताले आशिष पाउने साल हो। हालेलुया। शैतानले, दियाबलसले जेसुकै गरोस्, तपाईँको परिवार, तपाईँको पुस्ता फल्दै फुल्दै वृद्धि हुने जाने आशिष तपाईँको छोराछोरीले राम्रो पोइन्ट लाउँछ। जुन दिनदेखि तपाईँ सङ्गतिमा तपाईँ तृष्णा बोकेर जान थाल्नुहुन्छ नि, आफ्नो छोराछोरीलाई जाम सङ्गति जाम, हप्ताको एक दिन परमेश्वरलाई दिनुहोस्, 6 दिन परमेश्वरले तपाईँको लागि दिनुहुन्छ। हालेलुया। सन्तानलाई यदि कतिजना हुनुहुन्छ अनलाइनबाट हेर्नेहरू, सुन्नुहोस्, घरमा बसेर सन्तान चर्च गएको सपना नदेख्नुहोस्। तपाईँ चर्च जान थाल्नुहोस्, तृष्णा भोग्न थाल्नुहोस्, भोगाउन थाल्नुहोस्, अनि त्यो भोक र तृष्णा तपाईँको छोराछोरीमाथि बहन्छ। हालेलुया। आर्थिक मन्दी आओस् नआओस्, दुनियाँमा डिप्रेसन चलोस् चलोस् है, तर एउटा के सिस्टम छ परमेश्वरको राज्यमा भन्दाखेरि, जब परमेश्वरको निम्ति तृष्णा बोकेर हिँड्ने व्यक्तिहरू जहिले पनि आशिषित हुन्छ। हालेलुया। जहिले पनि आशिषित हुन्छ। प्रियहरू, जुन पुलपिटमा बसेर म यो वचन बोल्दैछु, मेरो जीवनमा म ट्यालेन्ट, म सम्पन्न, म एकदमै खतरा भएको व्यक्ति कारणले होइन प्रियहरू। मैले अघि नै भने, म भित्र भएको तृष्णा र भोकले तपाईँलाई थाहा छ, मैले यो बाटो, यो रोडदेखि तपाईँले टिका भैरवसम्म, लेलेको माथि गाउँसम्म आजभन्दा 2014 साल 2013-14तिर म ट्र्याक्स हातमा लिएर यो बाटो यो चक्लेट गोजीमा हालेर 10-20 रुपियाँको चक्लेट किनेर, मसँग पैसा पनि हुन्थेन, यो बाटो हिँड्दै हिँड्दै छेउबाट हिँड्दै हिँड्दै मैले सुसमाचार र ट्र्याक्स बाँड्दै म उहाँसँग मेरो श्रीमतीलाई मैले ठाउँहरू देखाएको छु। परको माथि त्यो गाउँहरू जति पनि देख्छ, म यहाँबाट भैँसीपाटीबाट हिँड्दै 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 मैले ट्र्याक्स सुसमाचार बाँड्दै सुनाउँदै म गएको छु। प्रियहरू, त्यो दिन मसँग यति भोक र तृष्णा थियो, मेरो पेट भोको हुन्थ्यो, तर मलाई भोक लाग्दैन, किनभने म भित्र परमेश्वरको भोक थियो। हालेलुया! परमेश्वरको भोक र तृष्णाले मेरो शरीरको भोकलाई मेटाइदियो। प्रियहरू, विश्वास गर्नुहुन्छ? आज हामी विश्वासीहरू किन आशिषित छैनौँ भन्दाखेरि हामीमा भोक छैन, हामीमा तृष्णा छैन। घडी हेर्छौँ सङ्गति जाने बेलामा, होइन अहिले एकछिनपछि जाउँला, चाँडै गएर के गर्नु। तर जो भोक र तिर्खा बोकेको व्यक्ति हुन्छ नि, उसले घडी हेर्दैन, परमेश्वरलाई हेर्न सुरु गर्छ। हालेलुया! आजदेखि तपाईँ भन्नुहोस्, म फल्न फुल्न गइरहेको छु, म आशिषित हुन गइरहेको छु, म चाहिँ भोक र तृष्णाले परमेश्वरको निम्ति भोकाउन गइरहेको छु। हालेलुया! म तपाईँलाई उत्साह दिन चाहन्छु। हाम्रो यहाँ जवान छोराछोरीहरू हुनुहुन्छ, यहाँ जतिजना उभिनु भएको छ, हामी जतिजना यहाँ छौँ, तपाईँ र म पर्फेक्ट व्यक्ति भएर यहाँ उभिन पाएको होइनौँ। कुनै दिन यो छोराछोरीहरूलाई, यहाँ जतिजना छोराछोरी छन्, संसारले पत्याएको थिएन। उहाँहरूसँग सोध्नुहोस्, उहाँले मलाई आफ्नो मनको कुराहरू केही पनि भन्नुभएको छैन। तर जुन वेदीमा उहाँहरू आज उभिन पाउनु भएको छ नि, एक समय संसारले यो छोराछोरीहरूलाई पत्याएको थिएन। उहाँले कतिपटक मलाई नभने पनि उहाँहरूको जीवनमा थुप्रै धोकाका कुराहरू, टुक्रिने अवस्थाहरू जीवनसँग सङ्घर्ष गर्दै आउनुभएको यो ठाउँ। दुनियाँले जसलाई लत्यायो, परमेश्वरले उनीहरूलाई खडा गर्नुभयो। आज यो छोराछोरीहरू 8 बजे आउँछ बिहानै, भोकै आउँछ। हामीलाई आऊ भन्नु पर्दैन, उनीहरू चाँडै नै आउँछ। 11 बजे सङ्गति सुरु हुन्छ, कतिजना यहाँ आधै भरिसक्नु भएको हुन्छ। त्यो के हो? परमेश्वरप्रतिको भोक र तृष्णा हो। तपाईँ आज तृष्णा बोकेर जिउन सुरु गर्नुहोस्। परमेश्वरले तपाईँको लागि सुन्दर योजना बोकेर पर्खिएर बस्नुहुन्छ। हालेलुया! पत्रुस असल थिएनन्, मत्ती कर उठाउने, मत्ती चाहिँ ठग्दै कर उठाउँथे, सिमोन चक्कु लिएर हिँड्थे। तर येशूले भन्नुभयो, मेरो पछि लाग। प्रियहरू, म आज तपाईँलाई बताउँदैछु, परमेश्वरले तपाईँलाई अभिषेक गर्न गइरहनु भएको छ। हालेलुया! हिजो जसको लागि तपाईँ आँसु बगाउनुहुन्थ्यो, जे कुराको लागि आँसु बगाउनु भयो, त्यो आँसुलाई परमेश्वरले आशिषको गवाही बनाउन गइरहनु भएको छ। हालेलुया! हालेलुया! के तपाईँ तिर्खाउनुहुन्छ? संसारको तृष्णाले त हामीलाई कहिले पनि तृप्त पार्दैन। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, के तपाईँ परमेश्वरको निम्ति साँच्चै तिर्खाउनुहुन्छ? यस, म भोकाउँछु परमेश्वरको लागि, तिर्खाउँछु परमेश्वरको लागि। प्रियहरू, म मेरो श्रीमतीलाई थाहा छ कति कुराहरू। मेरो श्रीमतीले भन्छ, तपाईँ कसरी सक्नुहुन्छ? म 23 घन्टा बाइकमा यात्रा गरेर म सेवकाई गर्न जान्छु, 23 घन्टा 13 घन्टा यात्रा गरेर म घर आएर सेवकाई। अब भोलि, अब म अहिले म सङ्गति सकेर जाँदैछु, म उता विराटनगर पुग्छु, के अरे सरी माफ गर्नुहोस्, बिर्तामोड पुग्छु म भोलि बिहान। त्यहाँबाट सङ्गति दिनभरि पढाउनु छ मैले, दिनभरि पढाएर म फेरि त्यही रात बेलुकामा फर्किन्छु, फेरि जहाँ रात पर्छ त्यहीँ बास बस्छु। भोलिपल्ट फेरि म यहाँ आउँछु बुधबारको सङ्गतिको लागि। के तपाईँ सक्नुहुन्छ? गाह्रो छ, तर जसभित्र भोक र तृष्णा छ नि, उसले सक्छ। हालेलुया! तपाईँले सक्नुहुन्छ। आजदेखि एउटा निर्णय गर्नुहोस् जीवनमा। तपाईँले माग्नु पर्दैन, तपाईँ तिर्खाउन सुरु गर्नुहोस्। चाहे तपाईँ ओडारमा होस्, चाहे खाडलमा होस्, चाहे जङ्गलमा होस्, परमेश्वरले अभिषेक गर्नको लागि तपाईँलाई तेल अभिषेक गर्नलाई पर्खिएर बस्नुहुन्छ। हालेलुया! हामी सबै आफ्नो स्थानबाट उठाउँ।
आफ्नो स्थानबाट उठौँ प्रियहरू। आज परमेश्वरले खतरा खतरा भयङ्कर भयङ्कर व्यक्तिहरूलाई खोज्दै हुनुहुन्न प्रियहरू। आज परमेश्वरले तपाईँ र म जस्ता तिर्खाउने व्यक्तिहरूलाई खोज्दै हुनुहुन्छ। के तपाईँ आज त्यो व्यक्ति बन्न चाहनुहुन्छ? प्रभुले भन्नुहोस्, आजदेखि म तपाईँलाई खोज्ने, तपाईँको लागि तिर्खाउने व्यक्ति छोराछोरी हुन चाहन्छु।